नेपाल गएको थिएँ, फर्किएँ अस्ति, सोध्नुभयो भने रैछन् आमा कस्ती। मेरी आमा त जेन तेन चल्दै हुनुहुन्थ्यो, तर नेपाल आमा अझै आगोमा जल्दै हुनुहुन्थ्यो। संयोगले भेटियो एउटा गाइने साथी थियो, उसको विचार अनुमान गरे भन्दा माथि। फर्किने दिनमा उसले मेरो दाहिने हात समायो, एक्लै नखोल्नु है भन्दै एउटा कागज थमायो। त्यो कागजमा यस्तो लेखिएको थियो। 2082 साल भदौ थियो महिना, 22 र 23 गते सम्झिनै मन छैन। सिंहदरबार संसद भवन सबैतिर जले, 2 दर्जनभन्दा बढी गोडी खाई ढले। हे बरै कसैको त काख रित्तियो, कोही भए अन्धा, अर्कालाई लडाएर बस्ने रहेछ धन्दा। मेरो पनि भनी साध्य छैन आफ्नो व्यथा, कहिले दुःख नपाएकोलाई यस्तो कुरा के थाहा। सानोतिनो जागिर गरी थियो एउटा बास, ऋण लागे नि त्यही बेची तिर्छु भन्ने आश। भदौको 23 गते दशा लायो ठुलो, छिनभरमै मेरो दिन भए धुलो धुलो। खरानीको रास भयो जीवनको कमाई, अब म उठुला र कसको हात समाई। त्यही पिरमा विदेशिए जागिर छोडी मनी, त्यही पिरमा विदेशिए जागिर छोडी मनी, पैसाको बोट हुन्छ अरे विदेशमा भनी। भएको सबै जलिसक्यो केले तिर्ने ऋण, विदेशमा नि आएछन् खै दशा लाग्या दिन। परिवार पाल्न भनी एउटा गाडी किने, रात दिन नभनेरै सडकमा हिँडे। दुई चार महिना नहुँदैमा दुर्घटनामा परेँ, भाडा तिर्न नसकेर फेरि ऋण गरेँ। ऋण पनि कसले दिनु कति पत्याउनु, मेरै भागमा रहेछ सबै दुःख जति हुनु। फेरि अर्को झन्झट आयो भिसा सकिएर, फेरि अर्को झन्झट आयो भिसा सकिएर, बस्ने ठाउँ सबै जल्यो नेपाल फर्किएर। छैन यता अधिकार छैन उता ठाउँ, यस्तो बेला भन्नु दाजु हामी कता जाउँ। भिसा थप्न जाँदा भयो उमेर नै बढी, केही गर्न सकिएन बुढेसकालमा पडी। न त उता न त यता डुब्न लाग्या डुङ्गा, यस्तै बेला आफन्तले हान्दा रहेछन् ढुङ्गा। जलेका ती भवन त बने होलान् फेरि, जलेका ती भवन त बन्ने होलान् फेरि, मेरो घर ठडिएला अब त खै क्यारी। छोराछोरी गुमाएकाले बिर्से होलान् बरु, समस्याले म त दिनकै रुन्छु धुरु धुरु। नदेखिन्छ मनको घाउ नदेखिन्छ पीडा, केही काम लागेनन् खै पुस्तक र वीणा। नदेखिन्छ मनको घाउ नदेखिन्छ पीडा, केही काम लागेनन् खै पुस्तक र वीणा। कसो गर्दा होला अब के गर्ने हो मैले, ठुलै पाप लाग्दैन त गरे जस्तो पहिले। हे बरै बाटो देखाउ दाजु दिदी बुवा आमा पनि, बाटो देखाउ दाजु दिदी बुवा आमा पनि, केही गर्न सक्छ होला नेपाली हो भनी। सल्लाह र सहयोगको अपेक्षाको खातिर, अन्तिम यात्रा एउटै हो सबैको हो नै आखिर। गाइनेले लेखिदियो शब्द दुई चारवटा, सम्झनाको लागि पनि खिचिदिनु फोटा। गाइनेले लेखिदियो शब्द दुई चारवटा, सम्झनाको लागि पनि खिचिदिनु फोटा। अझै धेरै मन थियो लेख्नलाई, तर ढिलो होला भन्न सुन्न जानलाई घर। हे बरै हे हातमा लक्ष्मी सरस्वती, शिरमा कहिले पनि नपर्नु पिरमा।